नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्वकप खेल्ने टोली अब घोषणा हुन केही दिन मात्रै बाँकी छ। कोचको नजरमा विश्वकप खेल्ने टोलीहरू कस्ता हुन सक्छन्, कुन कुन खेलाडीहरू टिममा पर्न सक्नेछन्, के एनपीएल को आधारमा टिम घोषणा गरिनेछ? यी हुन् विश्वकप खेल्ने फाइनल 15 जना खेलाडीहरू। दर्शक महानुभावहरू, यिनीहरूको बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी नेपाल क्रिकेट टिमको बलियो नयाँ टिम र नयाँ कम्बिनेशन पनि बनाउने प्रयास स्टुअर्ट लले गरिरहेका छन्। दर्शकवृन्द, छिमेकी राष्ट्र भारतले विश्वकप खेल्ने टोली घोषणा गरिसकेको छ र त्यस्तै गरेर श्रीलंकाले पनि टिम घोषणा गरिसकेको अवस्थामा के अब नेपाल क्रिकेट टिमको पनि टिम अनाउन्समेन्ट हुन लागिरहेको छ। यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। तपाईको नजरमा कुन कुन खेलाडीहरू 15 जनाको स्क्वाडभित्र पर्न सक्नेछन् तल कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। फेसबुकमा पनि तपाईहरूले पोखरा न्युज 24 सर्च गरेर त्यहाँ पनि हामीलाई फलो गरिदिनु होला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु दर्शकवृन्द। र भिडियो सामग्रीहरू तपाईलाई कस्तो लागिरहेको छ त्यो बारेमा पनि कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आसन्न टी20 विश्वकप 2026 को लागि भारत र श्रीलंकाले आफ्नो टिम अनाउन्समेन्ट गरिसकेका छन्। नेपालमा पनि विश्वकप खेल्ने टोली कहिले घोषणा हुन्छ भनेर यति बेला व्यापक चर्चा भइरहेको छ। कतिपयले त आफ्नो मिडिया मार्फत टिम अनाउन्समेन्ट गरिसकेका छन्, कतिपयले अनुमान लगाइरहेका छन् भने कतिपयले ठोकुवाका साथ भनिरहेका छन् कि यही खेलाडीहरू विश्वकप खेल्ने टोलीमा पर्नेछन्। हामीले पनि केही टिम बनाउनेछौँ। मैले धेरै पटक खेलाडीहरूको बारेमा चर्चा गरेको छु र विश्वकप टोलीमा पर्न सक्ने खेलाडीको बारेमा चर्चा गरेको छु भने आज टिममा पर्न सक्ने खेलाडीको बारेमा भिडियोमा चर्चा गर्नेछु। कोचको नजरमा कुन कुन खेलाडीहरू हुन सक्छन् जुन खेलाडी विश्वकप टोलीमा अटाउन सक्नेछन् र उत्कृष्ट प्रदर्शन गर्न सक्ने एबिलिटी भएको खेलाडीहरू रहेका छन् त भन्ने विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। र तपाईँले पनि 15 जनाको स्क्वाड लेख्नुहोला, एकदम मिलाएर राम्रो कम्बिनेसन, नयाँ कम्बिनेसन र उत्कृष्ट खेलाडीहरू तपाईँहरूले पनि छनौट गर्नुहोला। स्टुअर्ट लले पहिला नै भनेका थिए कि जुन पनि खेलाडीले टिममा स्थान पाउनेछन् त्यो खेलाडीले राम्रो गर्न सक्नेछन् र जुन खेलाडी जुन ठाउँको लागि हामीले छानिएको छ त्यो खेलाडीले त्यहाँ प्रदर्शन गर्नुपर्नेछ, नेपालको लागि उत्कृष्ट प्रदर्शन गर्दै टिमलाई जिताउन सक्नुपर्ने हुन्छ भनेर चाहिँ भनेका थिए। मेन कुरा त के हो भन्दाखेरि हामी सबैले थाहा पाइसकेको कुरा, यो कुरा कोच स्टुअर्ट लले पनि थाहा पाइसकेका छन् कि नेपालले ब्याटिङमा स्ट्रगल गर्छ। त्यो संघर्षपूर्ण ब्याटिङ नेपालको रहन्छ जुन दिन, त्यो दिन नेपालको हार निश्चित हुन्छ। त्यो कारणले गर्दाखेरि अब नेपाललाई ब्याटिङमा उकास्न सक्ने, ब्याटिङमा धमाकेदार प्रदर्शन गर्न सक्ने खेलाडीहरू जरुरी छ। त्यो कारणले गर्दा ब्याटिङमा नै विशेष फोकस गर्नेछन्। धेरै त अलराउन्डर छन् नेपाली क्रिकेट टिममा, बलिङ त जुन कुनै खेलाडीले पनि गरिरहेका छन्। कहिलेकाहीँ यस्तो दिन हुनेछ जुन दिन बलिङ चल्दैन र हार्छ नेपाल क्रिकेट टिम, नत्र भने बलिङमा सबै शानदार नै छ भन्दा फरक नपर्ला। अब कोचको नजरमा चाहिँ कुन खेलाडीलाई कहाँ खेलाउने भनेर उनले यो भन्दा 2-3 महिना अगाडिबाट नै अध्ययन गरिरहेका थिए र नेपाल क्रिकेट टिमलाई एउटा बेस्ट टिम बनाउनको लागि, बेस्ट टिम निर्माण गर्नको लागि, विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीहरू निर्माण गर्नको लागि उनले खोजी गरिरहेको भन्ने कुरा पनि थियो भने अब उनको नजरमा कुन कुन खेलाडीहरू हुन सक्छन् त? रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, सन्दीप जोरा, गुलशन कुमार झा, आरिफ शेख, सन्दीप लामिछाने, शेर मल्ल, करण केसी, नन्दन यादव, प्रतीश जीसी लगायतका खेलाडीहरूमध्ये कुन कुन खेलाडीहरू टिममा आउन सक्छन्, कुन कुन खेलाडीहरू अब यहाँबाट ड्रप हुनेवाला छन् भन्ने कुरा चाहिँ यहाँ अब हामीले हेर्नुपर्ने हुन्छ। अब सरसर्ती मैले यी खेलाडीहरूको बारेमा चर्चा गर्छु जसले विश्वकप टोलीमा दावेदारी प्रस्तुत गरिरहेका छन्। कप्तान त रोहित कुमार पौडेल नै हुनेछन्, नो डाउट। तपाईँहरूले कप्तान चेन्ज गर्ने कुरा गर्दै नगर्नुहोला। रोहित कुमार पौडेलले नेपाल प्रिमियर लिग एनपीएलमा आफ्नो कप्तानीमा आफ्नो टोलीलाई च्याम्पियन बनाएका छन्। त्यो कारणले गर्दा अब जसले सवाल गरिरहेका थिए कि कप्तान चेन्ज गर्नुपर्छ भनेर, तर त्यो सवाल गर्ने मान्छेहरूको मुख रोहित कुमार पौडेलले खेल देखाएर नै बन्द गरिसकेका छन् भनेपछि हामीले यहाँ कप्तान चेन्ज गर्ने कुरा त गर्नु नै भएन। अब कप्तान रोहित कुमार पौडेल, भाइस कप्तान त दिपेन्द्र सिंह ऐरी रहेका छन्। त्यस्तै गरेर अर्का खेलाडी आउनेछन् कुशल भुर्तेल, विनोद भण्डारी, सन्दीप जोरा, बसिर अहमद, गुलशन कुमार झा, मोहम्मद आदिल आलम अन्सारी, आसिफ शेख, सन्दीप लामिछाने, शेर मल्ल, करण केसी, नन्दन यादव, प्रतीश जीसी, सोमपाल कामी, अविनाश बोहरा र रिजर्भ खेलाडीमा चाहिँ साहब आलम, लोकेश बम र अनिल कुमार शाह। यी खेलाडीहरू आउन सक्छन् जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। किन भन्दाखेरि रिजर्भमा अलिकति हामीलाई ब्याट्सम्यान चाहिएको, त्यो कारणले गर्दा दुईजना ब्याट्सम्यानलाई यहाँ राखिएको छ। साहब आलम एउटा राम्रो स्पिनरको रूपमा रहेका छन्, नत्र भने साहब आलमलाई टिममा राखेर रिजर्भमा चाहिँ मोहम्मद आदिल आलम, प्रतीश जीसी, अविनाश बोरा लगायतका खेलाडी मध्ये एकजनालाई राख्न सकिन्छ, साहब आलमलाई टिमभित्र राख्न सकिन्छ 15 जनाभित्र भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू। अब कोचको नजरमा पनि यही खेलाडीहरू बेस्ट छन् जस्तो मलाई लाग्छ र यहाँ एक दुईजना खेलाडीहरू सायद चेन्जेस हुन सक्छन्। हामीले यो प्रस्तुत गरेको खेलाडी सूची भन्दा केही खेलाडीहरू पर्न सक्छन् र अहिले राम्रो प्रदर्शन गरेका खेलाडीहरू नै यिनीहरू हुन्। त्यो कारणले गर्दा यी खेलाडीहरूले अवसर पाउन सक्छन् जस्तो मलाई लाग्छ। यहाँ एकजना आरिफ शेख रहेका छन्, आरिफ शेखलाई पनि टिममा इन्क्लुड गर्न सक्छ, किन भन्दा कोचको नजरमा आरिफ शेख बेटर छन् अन्य खेलाडीहरू भन्दा भन्ने जस्तो मलाई लाग्छ। किन भन्दाखेरि उनले आरिफ शेखको एबिलिटी देखेर नै होला केही समय अगाडिको जुन स्कटल्यान्डमा सिरिज भएको थियो त्यहाँ ओडीआईमा मात्रै उनी पर्थ्यो भने टी20मा उनलाई खेलाइएको थिएन र पछिल्लो समयमा उनलाई आरिफ शेख टी20को लागि पनि उपयुक्त खेलाडी हुन् भनेर पनि कोचले भनेका थिए दर्शक महानुभावहरू। त्यो कारणले गर्दा आरिफ शेखको पनि एउटा विकल्प छ यहाँनिर राख्न सकिन्छ।
आरिफ शेखलाई मिडल अर्डर ब्याट्सम्यान राम्रो गर्न सक्छन्, राम्रो प्रदर्शन उनले नेपाल प्रिमियर लिग एनपीएलमा ठिकठाकै गरेका थिए। नेपालको क्रिकेट टिमबाट पनि उनले कयौं पटक यस्तो राम्रो पारीहरू खेलेका छन्। त्यो कारणले गर्दा एउटा उपयुक्त भागीदार बन्न सक्छन्, मिडल अर्डरमा चाहिँ उनले खेल्न सक्छन्। नत्र भने रिजर्भमा पनि उनलाई राख्न सकिने भयो, पछि कसैको स्थानमा रिप्लेस गर्नु पर्यो भने उनले रिप्लेस गर्न सक्ने भयो। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि आरिफ शेख टी20 को लागि रिजर्भ गर्छन्? तल कमेन्ट गर्नुहोला। त कतिपयले त भीम सार्कीलाई पनि भन्नुभएको छ। अब सबै खेलाडीहरूलाई यहाँ समावेश गरेर त सकिँदैन, कुनै न कुनै खेलाडीहरूलाई त ड्रप गर्नु नै पर्ने हुन्छ। नेपालको टिमबाट खेलिसकेका उत्कृष्ट गर्न सक्ने खेलाडीहरू धेरै छन्, सबै फर्मेटमा राम्रो गरेका खेलाडीहरू पनि छन्, तर सबै खेलाडीहरूलाई टिममा समावेश गर्न त सकिँदैन। 15 जना स्क्वाड टिममा समावेश गर्ने। अब भारतको पनि हेर्नुहुन्छ भने टिम अनाउन्समेन्ट गरिसकेको छ, जहाँ नियमित ओपनर शुभमन गिल नै ड्रप भएका छन्। अब हेर्नुहुन्छ भने शुभमन गिलको आँकडा धेरै नै राम्रो थियो र पछिल्लो समयमा रिसेन्ट टाइममा उनको खेलहरू एकदमै खस्किँदै गयो। उनले ब्याक टु ब्याक रन्सहरू नै बनाउन सकेनन्, स्कोर धेरै गर्न सकेनन्। त्यो कारणले गर्दा विश्वकप टोलीमा उनी पर्दै परेनन् दर्शक महानुभावहरू। त्यो कारणले गर्दा हाम्रो नेपालमा पनि त्यस्ता खेलाडीहरू छन् जसको रिसेन्ट फर्म त्यति राम्रो छैन, पहिलाको आँकडा हेर्ने हो भने धेरै नै राम्रो छ। त्यस्ता खेलाडीहरूलाई पनि टिममा पहिलाको आँकडा हेरेर चाहिँ राखिन्छ, त्यस्तो चाहिँ गर्नु भएन। किन भन्दाखेरि अहिले रिसेन्ट टाइममा फर्ममा भएको खेलाडीहरूलाई नै राख्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, यो खेलाडीहरू के शानदार छन्, यो खेलाडीहरू नै टिममा पर्न सक्नु पर्ने हुन्छ कि अनुभवको आधारमा खेलाडीहरू टिममा पर्ने छन्? दर्शकवृन्द, तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। यो टिम चाहिँ मलाई सबैभन्दा बेस्ट लागेको छ। यहाँ स्पिनरको विकल्प पनि हुने भयो, यहाँ फास्ट बलिङको विकल्प पनि धेरै नै छ, अलराउन्डरको विकल्पमा पनि धेरै छन् भने एकदम नेचुरल ब्याटरहरू पनि राम्रो छन् र सबैले आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ र यी खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेको खण्डमा नेपाल क्रिकेट टिमले जित हासिल गर्न पनि सक्छ विश्वकपमा भन्ने जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। अब यहाँ एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेको विनोद भण्डारी टिममा समावेश भएका छन्, शेर मल्ल समावेश भएका छन् भने अर्का खेलाडी प्रतीश जीसीले कमब्याक गरेका छन्, अविनाश बोराले कमब्याक गरेका छन्। प्रतीश जीसीलाई यो कारणले पनि टिममा यहाँ राख्नुपर्छ भन्ने माग सबैजनाको छ र मेरो तर्फबाट पनि यही माग छ कि उनी लेफ्ट ह्यान्ड मिडियम पेसर रहेका छन्, त्यो एउटा विकल्प नेपाल क्रिकेट टिमसँग रहनेछ। त्यो कारणले गर्दाखेरि पनि प्रतीश जीसी टिममा हुनुपर्छ भन्ने माग हो, नत्र भने उनले उत्कृष्ट प्रदर्शन गरिरहेका छैनन् र अर्को कुरा चाहिँ विकेटहरू पनि उनको एनपीएलमा पनि धेरै नै छैन। प्रतीश जीसीले मौका पाए भने त्यो प्रुभ गरेर देखाउनेछन् अन्तर्राष्ट्रिय म्याचहरूमा पनि भन्ने जस्तो मलाई लाग्छ। उनले धेरै म्याचहरू यस्तो राम्रो पनि गरेका छन्, नेपालको तर्फबाट खेल्दा होस्, एनपीएलमा होस् र हङकङ सिक्सर्समा होस्, जतासुकै उनले राम्रो प्रदर्शन गरेर देखाएका हुन्। अब एउटा अवसरमा चाहिँ उनले राम्रो प्रदर्शन गरेर देखाउनेछन्, नेपालको लागि जिताउन सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ र एउटा विकल्प हुनेछ। विपक्षी राइट ह्यान्ड ब्याटरहरूलाई चाहिँ अलिकति समस्या हुन जानेछ किनकि उनी लेफ्ट ह्यान्ड मिडियम पेसर रहेका छन्, अलिकति कम्बिनेसनमा राम्रो हुन जानेछ, त्यसैले टिममा उनको आवश्यकता पर्न जानेछ भन्ने चाहिँ मलाई लाग्छ। कोचको नजरमा यही खेलाडीहरू छन् दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ यी खेलाडीहरू पर्न सक्लान् अथवा अन्य कुनै खेलाडीहरू यहाँ थप्नुहुन्छ? तपाईँले लेख्नुहोला तल कमेन्ट बक्समा। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।